अर्को टंकजीलाई मेरो प्रश्न छ, जुन तपाईँले गीत गाउनु भएको छ, अघि हामी हेर्दै गर्दा तपाईँले पछि भन्नु रस सुन्यो भन्दैन, तपाईँ सङ्गीतकार पनि हुनुहुन्छ, एरेन्जर पनि हुनुहुन्छ, तपाईँ आफैले गाउनु पनि भयो, यो गीत आफूले नगाएर अरू गायकले दिए भए अझ राम्रो हुन्थ्यो भन्ने तपाईँलाई लागेको छ कि छैन?
तिम्रै नाम हृदयको पनामा लेखे,
तिमीमै सारा खुसी मैले मेरो भेटे।
सबैमा नमस्कार, म टंक बुढाथोकी। मैले हजुरहरूलाई जानकारी गराउँदै आएको थिएँ, यो यतिखेरको काठमाडौँको बसाइमा दुईटा चलचित्रको गीत चाहिँ म दिएरै जान्छु फाइनल भनेर, धुम 3 अनि जय शम्भुको। आज जय शम्भुको गीत चाहिँ रिलिज भएको छ। हजुरहरूले यतिखेर भर्खर युट्युबमा गएर पनि हेर्न सक्नुहुन्छ। हामीले भिडियो पनि हामी स्क्रिनमा दिइरहेका छौँ। चलचित्र जय शम्भुका लागि यो काम गर्न पाउँदा, उहाँ टिमहरूसँग काम गर्न पाउँदा एकदमै खुसी छु। विशेष गरेर हाम्रो समीर बलामी सरलाई thank you very much भन्न चाहन्छु, किनभने यो प्रोजेक्टमा चाहिँ मलाई समीर सरले नै छिराउनु भएको हो। सो यो गीतमा चाहिँ अन्जु पन्त दिदी अनि मेरो स्वर रहेको छ। दिदीले एकदमै साथ दिनुभएको छ गीत रेकर्डिङमा पनि। मलाई मेरो साङ्गीतिक करियर सुरु गर्दादेखि नै अन्जु पन्त दिदीसँग डुएट चलचित्रमा गाउने एउटा रहर पनि थियो र यो मेरो पहिलो डुएट सङ पनि हो दिदीसँग चलचित्रका लागि। दिदीसँग मेरो भोइस म्याच भएको पनि कमेन्ट गरिरहनु भएको छ, एकदमै खुसी छु। हजुरहरूले पनि भर्खर युट्युबमा गएर जय शम्भु चलचित्रको न्यू रिलिज सङ हेर्न सक्नुहुनेछ।
म त परे तिम्रै भर।
म त परे तिम्रै भर।
यसमा अमृता नेपाल दिदीको शब्द रचना रहेको छ, एकदमै राम्रो लेखिदिनु भएको छ र अरू स्टुडियोको कामहरू हामीले स्टुडियो 9बाटै गरेका छौँ। र अब कलाकार अनि अरू रिलिज डेटको बारेमा हामीसँग यो चलचित्रको टिम म्यानेजरै भनौँ यतिखेर हामीसँग समीर बलामी सर हुनुहुन्छ। उहाँ राम्रो पत्रकार पनि हुनुहुन्छ, एकदमै सपोर्ट पनि गर्नुहुन्छ हामीले गरेको कामहरूमा। त्यही समीर सर,
नमस्कार, धन्यवाद तपाईँलाई।
Thank you.
हामी यतिखेर स्टुडियो 9मा छौँ, उहाँको आफ्नै स्टुडियो। चलचित्र जय शम्भु एउटा एक्सन लभ स्टोरी जनराको फिल्म हो र यो मुभी चाहिँ विशेष गरी एक्सन मुभी भएको कारणले गर्दा हामीले यो चलचित्रमा धेरै गीत राखेका छैनौँ।
हजुर,
एउटा मात्रै गीत छ, त्यो पनि आज रिलिज भएको टंकजी र अन्जु पन्त दिदीको चाहिँ स्वर रहेको गीत र सङ्गीत पनि र एरेन्ज पनि टंक बुढाथोकीकै हो र अमृता नेपालको शब्द रहेको गीत चाहिँ एकदमै, अब मलाई सङ्गीतको भाषा त खासै थाहा छैन, तर मलाई लाग्छ अहिले आइरहेको कमेन्टहरू हेर्दाखेरि र गीत सुन्दाखेरि एउटा रोमान्टिक गीत हो, लभ स्टोरी खालको गीत हो। यो गीतले चाहिँ पक्कै पनि दर्शक श्रोताहरूलाई चाहिँ मन छुन्छ अथवा उनीहरूको मुखमा चाहिँ गीत जुनिन्छ जस्तो लाग्छ। अब चलचित्रको बारेमा भन्नुपर्दाखेरि अब हाई क्लासका आर्टिस्टहरू हामीले राखेका छौँ, अनुप विक्रम शाही, वर्षा शिवाकोटी र पछिल्लो समय एकदमै चर्चामा रहेको कलाकार प्रशान्त ताम्राकार हाम्रो फिल्ममा समाहित हुनुहुन्छ। ब्याकग्राउन्डमा पनि अरू थुप्रै कलाकारहरू हुनुहुन्छ, अग्रज कलाकारहरूदेखि नवप्रवेशी कलाकारहरू पनि हुनुहुन्छ। चलचित्रमा चाहिँ विशेष गरी हामीले एकदमै जति भन्यौँ त्यो प्याकेजभन्दा पनि दोब्बर प्याकेजमा सुटिङ गऱ्यौँ, किनभने केही पनि कम्प्रोमाइज नहोस् भनेर यो सुटिङहरू अलि लामो गऱ्यौँ। तपाईँले गीतमा पनि देख्न सक्नुहुन्छ यो खालको सुटिङ, यो एउटा गीत मात्रैको लागि अरू चलचित्रको जति प्याकेज हुन्छ त्यसको आधा प्याकेज त हामीले एउटा गीत खिच्नमा लगाएका छौँ। भन्नुको मतलब कुनै चलचित्र 30 देखि 40 दिनमा सुटिङ भइसक्छ भने हामीले 15 दिनभन्दा बढी त एउटा गीत मात्र खिचेका छौँ। यो कारणले चाहिँ हामीले के भन्न खोजेको हो भने हाम्रो चलचित्रलाई कम्प्रोमाइज गरेका छैनौँ। हरेक तरिकाले, हरेक दृष्टिकोणले, हरेक एङ्गलबाट चाहिँ हामीले चलचित्रलाई उत्कृष्ट बनाउन हामीले प्रयास गरेका छौँ। चलचित्रका निर्माता दुवै यहीँ हुनुहुन्छ, एकजना हामीसँग अहिले हुनुहुन्न, उहाँहरू नयाँ हुनुहुन्छ चलचित्र क्षेत्रमा।
नाम भनिदिनु न,
उहाँ चाहिँ हाम्रो अरविन्द शाक्यजी हुनुहुन्छ, अरविन्दमान शाक्यज्यू। यता चाहिँ चक्र पाखरिन कार्यकारी निर्माता र निर्माता, अर्को दिनेश साई चाहिँ प्रस्तुतकर्ता हुनुहुन्छ।
हाम्रो अर्को दाइ हुनुहुन्थ्यो नि अर्को।
उहाँहरू तिनजनाले संयुक्त रूपमा लगभग 2 करोडको हाराहारीमा बनाएको चलचित्र हो जय शम्भु। फिल्मको बारेमा मैले भनिहालेँ, एक्सन लभ स्टोरी जनरा भदौ 1 गतेबाट देशभरका सबै हलहरूमा र सम्भवतः भदौ 1 गतेबाट अगाडि नै जापानमा यसको प्रिमियर हुने पनि अहिले कुरा छ, हाम्रो भइसकेको छ र सँगसँगै अन्य देशहरूमा पनि अहिले कुरा आइराखेको छ। झन् टंकजीले गीत गाउनु भएको छ, त्यसपछि त आशा छ अरू देशबाट पनि हामीलाई खबर आउनेछ। मैले के कुरा जोड्दै थिएँ भने चलचित्र भनेको एउटा टिमवर्क हो। एउटा स्टोरीलाई डेभलप गरिसकेपछि, यसलाई स्क्रिन प्लेमा उतारिसकेपछि अब कसरी अगाडि बढाउने भन्ने एउटा टिमवर्क हो। टिमवर्कको भित्रमा हामीले काम गर्दै जाँदाखेरि एउटा सङ्गीत पनि हाम्रो अभिन्न अङ्ग हो फिल्मको लागि। त्यसमा टंकजीले जस्तो खालको योगदान गर्नुभएको छ, एकदमै राम्रो गर्नुभएको छ। अहिलेसम्म गीत सुने र हेर्ने दर्शकहरूले, श्रोताहरूले रुचाउनु भएको छ, राम्रो भनेर कमेन्ट गर्नुभएको छ। पक्कै पनि तपाईँहरूले चाहिँ हाम्रो गीतलाई हेरेर एकपटक तपाईँले पनि प्रतिक्रिया जनाइदिनु होला।
पक्कै पनि टङ्कजीलाई मन पराउनुहुन्छ, गीत मन पराउनुहुन्छ, हाम्रो फिल्मका कलाकारलाई मन पराउनुहुन्छ भने एउटा सेयर पनि गरिदिनु होला भन्न चाहन्छु। अब अरू त त्यति नै हो है चलचित्रको बारेमा।
पक्कै पनि सबैलाई अनुरोध पनि छ हजुरहरूलाई गीत, हजुरहरूले प्रायः सबै मेरो गीतलाई अहिले खोजी खोजी हेरिरहनु भएको छ, मन पराइरहनु भएको छ। त्यसै बिचमा धेरै पछि चलचित्रका लागि बनाएको यो गीत पनि रिलिज भएको छ। 2 महिनादेखि स्टुडियो बन्द गरिरहँदाखेरि धेरै उहाँहरूलाई कुराए पनि यसको लागि सरी पनि भन्न चाहन्छु। फाइनली तर गीत आउट हुँदाखेरि अघि हामीले चलचित्र हलमा हामीले प्रिमियर हुँदाखेरि हेर्दा एकदमै आनन्द आयो। सबै कुराहरू रामजी लामिछाने सरको कोरियोग्राफी एकदमै राम्रो रहेको छ, न्यू कन्सेप्टमा गर्नुभएको छ। हजुरहरूले एकचोटि हेरेर कस्तो लाग्छ प्लिज सबैजनाले कमेन्ट गरिदिनु होला।
अर्को टङ्कजीलाई मेरो प्रश्न छ, जुन तपाईँले गीत गाउनु भएको छ, अघि हामी हेर्दै गर्दा तपाईँले पछि भन्नु रफ सुन्यो भन्दैन, तपाईँ सङ्गीतकार पनि हुनुहुन्छ, एरेन्जर पनि हुनुहुन्छ, तपाईँ आफैले गाउनु पनि भयो, यो गीत आफूले नगाएर अरू गायकले दिए भए अझ राम्रो हुन्थ्यो भन्ने तपाईँलाई लागेको छ कि छैन?
Thank you so much. पक्कै पनि मभन्दा राम्रो हामीले यतिखेर सुगम पोखरेल दाईलाई अफर गरेको गीत हो यो। धेरै मेसेजहरू पठाएको छु, मैले फेसबुकमा पोस्ट पनि गरेको थिएँ सुगम पोखरेल दाईसँगैको प्रोग्राममा जाँदाको फोटो र मसँग इनबक्स मेसेज र उहाँलाई मेल गरेको मेल पनि छ मसँग। खास यो गीतमा डिजाइन सुगम पोखरेल दाईको थियो। सुगम पोखरेल दाईले नगाउँदा मलाई 50,000 घाटा पनि भएको छ, किनभने मैले आफै गाउने प्रोजेक्टहरूमा चाहिँ मैले गाएको पैसा लिने गरेको छैन। जति पे गर्नु दिनुपर्ने थियो उहाँले कन्ट्र्याक्टमा, त्योबाट 50,000 कम गरेर मलाई दिनुभएको छ उहाँले। एक त प्रोड्युसरलाई 50,000 बचेको छ र अर्को कुरा भनेको यो गीतको रफ अडियो बजिरहेको थियो र योभन्दा अगाडि आएका रूपै मोहनीदेखि लिएर अगाडि सबै गीतहरू मेरो सम्झिनुहोस् हिट लिस्टमै छन् र मैले गाइरहँदा त्यस्तो नराम्रो भयो भनेर अहिलेसम्म त्यस्तो कमेन्ट पाएको छैन र फ्लप पनि एउटा पनि छैन। Thank you so much.
मैले यो फिल्मको कलाकारहरूको नाम लिएँ, अरू पनि हुनुहुन्छ। यो फिल्ममा सङ्गीत गर्नुभएको छ र आज जुन गीत सार्वजनिक गरिँदैछ यो गीतको सङ्गीतकार टंक बुढाथोकी अथवा शब्द हो अमृता नेपालको। अमृताजी, अमृता नेपाल। यो गीतमा स्वर अन्जु पन्त र टंक बुढाथोकीको छ। कोरियोग्राफर हुनुहुन्छ रामजी लामिछाने। एसोसिएट डिरेक्टरमा रमेश बोगटी, एडिटर बनिश शाह, लाइन प्रोड्युसरमा सुभाष तल्लु। यो फिल्मको कथा शिक्षा काफ्लेको हो। VFX Satyam Rana, colour Renish Phago, photographer Shridhar Paudel. मैले जसको नाम लिइरहेको छु अगाडि आउनका लागि आग्रह। श्रीधर भाइ हुनुहुन्छ? ए हुनुहुन्छ, तपाईँ अगाडि आउनुहोस्। यो टिमको मान्छे तपाईँ आउनुहोस्, आउनुहोस्। श्रीधरजीलाई अलिक जोरदार ताली चाहिएको छ तल जानलाई। Publicity design San Thapa, Vijay Basyal, Tauwa creation. Trailer Sahil Khan, post Kendall cine studio, sound engineer Mukesh Shah, production designer Rajendra Rawal र शङ्कर बस्नेत, आर्ट डिरेक्टरमा राजु पेन्टर राजु। र आजको यो र सबैको तर्फबाट एकचोटि जोरदार ताली यहाँहरूको सम्मानका लागि। यो अर्को एउटा यो टिमलाई यो हिसाबमा र एकचोटि यो टिमको यहाँहरूले फोटो खिचिदिउँ त मिलेर। यो टिम जय शम्भु टिम। म पनि बसिदिएँ। मलाई लाग्छ प्रेजेन्टरभन्दा पहिला पहिला यताबाट आउँ जस्तो लाग्यो। सङ्गीतकार गायक टङ्कजी हुनुहुन्छ, उहाँको छोटो अनुभव, उहाँको कुरा बुझौँ। उहाँले गरे अनुसारको भिडियो भयो भएन, उहाँको भनाइ के छ?
Thank you so much दाई। सम्पूर्णमा नमस्कार। एकदमै थोरै काम गरिरहँदाखेरि स्टुडियो 9 टंक बुढाथोकी चाहनुहुनेहरूसँग मैले काम गरिरहेको थोरै कामहरूमा एउटा काम पनि पर्छ जय शम्भु। स्पेसली समीर सरलाई thank you so much भन्न चाहन्छु। उहाँले चाहिँ टंक सर यस्तो छ गीत छ सुन्न मिल्छ, तपाईँसँग स्टक छ भन्दाखेरि मैले सुनाएको थिएँ उहाँ सम्पूर्ण टिमलाई र मन परेपछि हामीले अगाडि बढ्यौँ। अहिले सरी पनि भन्न चाहन्छु, तपाईँलाई यहाँ थाहा छैन होला, यो अडियो रफ अडियो बजिरहेको थियो, तपाईँहरूले त्यो फिल गरेर भरे सुन्नुभन्दा अगाडि नै मैले भनिदिएको छु यो फाइनल अडियो होइन, त्यहाँ मेरो रुगा लागेको आवाज आइरहेको थियो यो ट्र्याकमा, किनभने सुटिङका लागि दिएको ट्र्याकमा भिडियो बज्दा बज्दै समीर सरलाई यहाँ आएको थियो र भिडियो भर्खरै मैले रोक्न पनि लागिसकेको छु साइराममा ओएसआरमा होइन। सो ओरिजिनल ट्र्याक सहितको भिडियो आउनेछ।
अन्जु पन्त दिदीले एकदमै राम्रो साथ दिनुभएको छ यो काम गर्दाखेरि, लिरिक्स करेक्सनदेखि लिएर कम्पोजिसनमा पनि टङ्क यो गर्दा राम्रो हुन्छ भनेर साथ दिनुभएको छ। अमृता नेपाल दिदीको रचना रहेको छ, योभन्दा अगाडि उहाँको बर्ड स्लोली रहेको थियो, एकदमै हिट गीत। त्यसपछि यो सहकार्य गर्न पाए दिदीले पनि एकदमै राम्रो गरिदिनु भएको छ। अब रामजी सरसँग कुरै छोडौँ, यो हाम्रो सम्भवतः पहिलो काम हुनुपर्छ। मैले पहिलो काम गरेको प्रायः सबै नै हिट छ टिमसँग। रामजी सरको यो काम पनि एकदमै राम्रो भएको छ, दाइहरूलाई अघि सबैले हेरिसक्नु भएको छ। इन्डोरको एकदमै राम्रो सेट बनाउनु भएको छ दाइलाई thank you so much. अब दाइ हुनुहुन्छ। अब जयसम्मको टिमसँग पनि चिनजान भइरहेको छ, उहाँ हुनुहुन्छ स्टुडियो जानु दाइहरूसँग पहिला अलिअलि चिनजान थियो, अब चिनजान बढ्नेछ र पब्लिसिटीमा अगाडि सकेका दिनहरूमा हामी अगाडि पनि बढ्दै जानेछौँ। भिडियो एकदमै मन परेको छ, हजुरहरूलाई पनि मन पर्नेछ। Thank you so much.